अब यसलाई चाहिँ धेरैले चाहिँ चिनी हाँस पनि भनिन्छ। खासमा चाहिँ यो चाहिँ जंगली प्रजातिको हाँस हो, चाहिँ जङ्गलमा सर्भाइभ गरेर पहिला सुरु आएको, तर अहिले चाहिँ अब डोमेस्टिक हाँस चाहिँ डोमेस्टिक रूपमा चाहिँ एकदमै धेरै सबैले मन पराउनु भएको रुचाएको हाँसमा मानिन्छ। यसको विशेषता भनेको चाहिँ यो चाहिँ ओथारो बस्ने हाँस हो। हजुरको यो भाले चाहिँ हजुरको 3 देखि 4 केजीसम्म पुग्छ सर। यसले चाहिँ दानाभन्दा पनि घरमा पाउने सामानहरू चाहिँ, घरमा पाउने अन्नहरू चाहिँ अलि धेरै मन पराउँछ। अब धान, कनिका, भात, गहुँहरू चाहिँ यसले दानाभन्दा त्यसमा बढी रुचाउँछ। यो चाहिँ हजुरको एउटा भालेलाई 5वटादेखि 6वटा पोथी राख्ने हो यो मस्कोबी जातलाई चाहिँ। अब त्योभन्दा 5वटाभन्दा कम भनेको मिनिमम 4वटा हुनै पर्यो। 4वटाभन्दा कम छ भने चाहिँ भालेले पोथीलाई अलि धेरै दुःख दिने, स्ट्रेसमा ल्याउनेहरू गर्ने चान्सेसहरू अलि बढ्छ। नमस्ते सर, मेरो नाम चाहिँ सन्देश पौडेल। मेरो फार्मको नाम चाहिँ बाह्रसिङ्गे कृषि तथा पशुपन्छी फार्म हो। यो चाहिँ सुन्दर हलेसी बस्तीमा गोकर्णेश्वर बालुवामा छ। हजुरको गोकर्णेश्वर मन्दिरबाट लगभग 1 किलोमिटर जति माथि।
सर, यो हजुरले अलिकति फरक खालको हाँस पालन पनि गर्नुभएको छ, फरक भन्दा पनि अलिकति व्यावसायिक रूपमा गर्नुभएको छ। यो हाँसको नाम के हो, यो हाँसको परिचय पनि दिनुहोस् अनि यो हाँस किन पालन सुरु गर्नुभयो यसको बारेमा पनि भनिदिनुहोस्।
अब मैले पालिरहेको हाँस चाहिँ यो चाहिँ मस्कोबी प्रजातिको हो। अब यसलाई चाहिँ धेरैले चाहिँ चिनी हाँस पनि भनिन्छ। खासमा चाहिँ यो चाहिँ जंगली प्रजातिको हाँस हो, चाहिँ जङ्गलमा सर्भाइभ गरेर पहिला सुरु आएको, तर अहिले चाहिँ अब डोमेस्टिक हाँस चाहिँ डोमेस्टिक रूपमा चाहिँ एकदमै धेरै सबैले मन पराउनु भएको रुचाएको हाँसमा मानिन्छ। यसको विशेषता भनेको चाहिँ यो चाहिँ ओथारो बस्ने हाँस हो। अब अरू हाँस चाहिँ ओथारो बस्दैनन् भने यो मस्कोबी चाहिँ ओथारो बस्छ। प्लस एकदमै शान्त हाँस हो यो। अब अरू हाँस जसरी मान्छेसँग डराउने, भाग्ने, टाढा टाढा कुद्नेहरू त्यसरी गर्दैन। यसको ठुलो आवाज आउँदैन। यो हल्ला गर्दाखेरि यसको एकदमै शान्त मसिना आवाज आउँछ पोथीको, र भालेको अलिकति ह्वास ह्वास गरेको जस्तो अलिकति ठ्याक्क त्यो मान्छेले सास फेरेको ठुलो बेसरी सास फेरे जस्तो आवाज आउँछ, खासै हल्लाहरू आउँदैन। त्यो चाहिँ यसको विशेषता त्यही नै हो सर। अनि मासु चाहिँ एकदम मिठो यसको।
यो हाँस कति वेट कतिसम्म हुन्छ सर?
हजुरको यो भाले चाहिँ हजुरको 3 देखि 4 केजीसम्म पुग्छ सर। राम्रो हजुरको 4 महिना कटिसकेपछि चाहिँ यो चाहिँ भाले चाहिँ 4 केजी, 3 केजीदेखि 4 केजीसम्म पनि पुग्छ भनेदेखि पोथी चाहिँ 2 2.5 केजीसम्म लगभग 3 केजी पुग्न पुग गर्छ।
हजुर, यो अरूलाई जस्तै नै दाना दिएरै पाल्ने हो कि अरू अन्नहरू दिएर पाल्न पनि सकिन्छ कि के छ सर?
अब यो हाँस चाहिँ अरू हाँसभन्दा अलिकति विपरीत छ। यसले चाहिँ दानाभन्दा पनि घरमा पाउने सामानहरू चाहिँ, घरमा पाउने अन्नहरू चाहिँ अलि धेरै मन पराउँछ। अब धान, कनिका, भात, गहुँहरू चाहिँ यसले दानाभन्दा त्यसमा बढी रुचाउँछ यो चाहिँ। त्यही भएर यसलाई चाहिँ दाना चाहिँ सुरुको पहिलो महिना चाहिँ हामीले यसको ग्रोथ चाहिँ अलिक चाँडो आओस् अनि हामीले बाहिर यसलाई मजाले छोड्न पाऊँ भनेर हामी चाहिँ ब्रोइलर दाना चाहिँ एक महिना चाहिँ ब्रोइलर दाना खुवाउँछौँ। त्यसको कारण चाहिँ चाँडै ठुलो भएपछि चाहिँ बाहिर छोड्दाखेरि कागको अरू चरा चिलहरूको डर अलि हुँदैन। त्यसको लागि हामी ब्रोइलर दाना खुवाउँछौँ एक महिना। त्यसपछि चाहिँ हामी घरमा जे पाइन्छ अन्नपात हाम्रो लोकल प्योर गाउँघरको प्योर लोकल कुखुरालाई पाले जसरी यसलाई पनि त्यसरी नै पाल्ने हो सर।
यसले अन्डा कति पार्छ, अन्डा कति महिनादेखि पार्छ अनि यो भालेहरू पनि अनि बजारको लागि कहिलेदेखि योग्य हुन्छ, बजार लानको लागि के छ सर?
यसले चाहिँ अन्डा पार्ने समय भनेको चाहिँ 6 महिनापछि हो, 5.5-6 महिनापछि। अब भाले चाहिँ बजारमा बेच्नको लागि चाहिँ 4 महिनापछि तयार हुन्छ। 4 महिनापछि चाहिँ यो 3 केजी माथि आइसक्छ। तर अन्डा पार्न चाहिँ यसको पोथीले चाहिँ 6 महिना लाउँछ। हजुरको यसको अनुहारमा चाहिँ एउटा रातो मास्क जस्तो आउँछ, त्यसलाई चाहिँ हामी कोरङ्कल्स भन्छौँ। अब त्यो चाहिँ हजुरको त्यो आइसकेपछि चाहिँ यो अन्डा पार्न र भालेको आइसकेपछि चाहिँ भाले पोथीसँग लाग्नको लागि अब भाले लाग्न योग्य भयो भनेर बुझिन्छ भनेदेखि पोथीको चाहिँ त्यो मास्क कोरङ्कल्स आइसकेपछि चाहिँ हजुरको त्यो चाहिँ अन्डा पार्न सुरु गर्नलाई रेडी भयो। हाम्रो कुखुराको सिउर भने जस्तै त्यसको चाहिँ आँखाको मास्क हो त्यो कोरङ्कल्स भन्ने चाहिँ, त्यसले चाहिँ हामीलाई जनाउँछ। पन्जा भन्दा पनि त्यो आँखामा त्यो मास्क लाउँछौँ नि हामीले, त्यो मास्क चाहिँ यिनीहरूको आँखाको वरिपरि चाहिँ रातो आउँछ। त्यसले चाहिँ यो जति रातो भयो त्यति चाहिँ यो अन्डा पार्न योग्य र अलि रातो नहुँदाखेरि चाहिँ अन्डा पारिरहेको छैन भनेर बुझ्ने, त्यसरी चाहिँ हामीले सङ्केत पाउँछौँ।
कति पनि कुराहरू कति छ भने जस्तो एउटा पोथीलाई एउटा भाले राख्नुपर्छ बिउलाई भन्ने कुरा पनि छ, कतिवटा पोथीलाई कतिवटा भाले राख्नुपर्छ के छ सर?
अब यसको चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ हजुरको एउटा भालेलाई 5वटादेखि 6वटा पोथी राख्ने हो यो मस्कोबी जातलाई चाहिँ।
अब त्योभन्दा 5वटा भन्दा कम भनेको मिनिमम 4वटा हुनै पर्यो। 4वटा भन्दा कम छ भने चाहिँ भालेले पोथीलाई अलि धेरै दुःख दिने, स्ट्रेसमा ल्याउनेहरू गर्ने चान्सेसहरू अलि बढ्छ। अनि त्यही भएर हजुरको यसले चाहिँ एउटा भाले बराबर 5 देखि 6वटा पोथी चाहिँ यसलाई एकदमै उत्तम हुन्छ।
यो हाँस कहाँदेखि आयो अनि यो हाँस चाहिँ तपाईँले पालन गर्ने सोच हजुरको कहाँदेखि आयो?
यो हाँसको ओरिजिन भनेको चाहिँ साउथ अमेरिकामा भएको हो। साउथ अमेरिकामा मात्र भए तापनि यसको चाहिँ साउथ अमेरिकामा यसको ओरिजिन भए तापनि यसको धेरै युज हुने चाहिँ ब्राजिल र अर्जेन्टिनामा नि त्यतिकै युज हुन्छ। र अहिलेको कन्टेक्समा चाहिँ अहिले हेर्दाखेरि चाहिँ हजुरको एसियन कन्ट्रीहरूमा पनि जस्तै यो चाइना अनि इन्डियामा र यो नेपालमा पनि अहिले यो मस्कोबीलाई धेरैले रुचाउनु भएको र धेरैले मन पनि पराउनु भएको छ। किनभने अब यो शान्त पनि छ र घर आँगनमा पाल्छु भन्दाखेरि अरूलाई डिस्टर्ब पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैले रुचाउनु भएको। र मैले पनि अब आफूले यो अमेरिकन पेकिङ पाल्दा पाल्दै यो मस्कोबीमा चाहिँ धेरै यताउता स्टडीहरू गर्न थालिरहेको थिएँ। अनि अब यो सँगसँगै अरू पाल्दाखेरि चाहिँ कुन चाहिँ राम्रो हुन्छ घरायसी प्रयोजनको लागि पनि र बजारको लागि पनि कुन चाहिँ राम्रो हुन्छ भन्दाखेरि चाहिँ मस्कोबी हाँस चाहिँ धेरै नै राम्रो हुँदो रहेछ। मस्कोबी हाँसको विशेषता चाहिँ के भन्दाखेरि चाहिँ यो ओथारो बस्छ। यसले अन्डा हजुरको 15-20वटा पारिसकेपछि यो ओथारो बस्छ। ओथारो चाहिँ यसलाई अरू हाँसभन्दा अलिकति बढी बसाउनुपर्छ। अरू हाँसको चल्ला चाहिँ 28 दिनमा निस्किन्छ, मेसिनमा निस्किन्छ भनेदेखि यसले चाहिँ यो हाँसको चल्ला निस्किनलाई चाहिँ 35 दिन लाग्छ। अनि 35 दिन पनि हजुरको यसले चाहिँ आफै ओथारो बसेर मात्र निस्किन्छ। यसको चल्ला चाहिँ म मेसिनमा हालिदिन्छु निकाल्छु भन्दाखेरि चाहिँ यसको चल्ला चाहिँ अलि राम्रो ननिस्किने सम्भावनाहरू चाहिँ धेरै रहेछ। अब चल्ला राम्रो निकाल्नको लागि चाहिँ हजुरको यो आफै ओथारो बस्छ र ओथारो बसिसकेपछि चल्ला निस्केको फेरि 2 हप्तापछि यसले फेरि अन्डा दिन कन्टिन्यू गरिहाल्छ। यसको विशेषता चाहिँ अन्डा दिने, ओथारो बस्ने, फेरि 2 हप्तापछि यसले आफ्नो त्यो अलिकति खुराक खाइसकेपछि चाहिँ फेरि ओथारो अन्डा दिन थालिहाल्ने यसको। त्यही भएर मलाई मस्कोबी चाहिँ त्यही भएर पनि मन परेर पाले हो सर मैले।
सर, यो मस्कबीको चल्लालाई कसरी हुर्काउने अनि यिनीहरूलाई जुन दाना दिने प्रोसेसहरू कसरी, कुन दाना दिने, सुरुमा कुन दाना दिने, त्यसपछि दानाहरू कसरी परिवर्तन गर्ने, कुन दाना दिँदाखेरि चाहिँ यिनीहरूलाई बेस्ट होला, के छ सर?
एकदम राम्रो प्रश्न सर। यो चाहिँ हामीले माउले चल्ला निकालिसकेपछि एक दिन चाहिँ चल्लालाई माउसँगै छोडिदिन्छौँ ताकि माउको न्यानो पनि पाओस्। अनि त्यो जुन अलिकति फिर्न बाँकी भएको चल्ला अलिकति हामी चाहिँ कस्तो भन्छ भने चल्ला सुरुमा जन्मिने बित्तिकै चाहिँ चल्ला चिसो भएर जन्मिएको हुन्छ। उसको पेट अन्डा फुटेको अन्डाको जुन अन्डाभित्रको भाग हुन्छ त्यो भाग चाहिँ त्यसको वरिपरि टाँसिएर त्यो चिसो भएको हुन्छ। अब त्यसलाई सुक्न दिन चाहिँ त्यसको माउले छोपेर एक दिनसम्म त्यसलाई छोडिदिए, एक रात भनौँ, एक रातसम्म त्यसलाई छोडिदिइसकेपछि चाहिँ माउले त्यसलाई मजाले छोपेर आफ्नो न्यानोपन दिइसकेपछि चाहिँ त्यो तापक्रम मिलाएर माउले त्यसलाई न्यानो बनाउँछ। अनि त्यो सुक्खा भइसकेपछि चाहिँ त्यसलाई हामीले माउबाट छुट्याइदिन्छौँ। माउबाट छुट्याइसकेपछि चाहिँ एउटा बक्सामा हुर्काउन सक्यो भने अझ पनि राम्रो, हामीले तापक्रमहरू मजाले दिन सक्छौँ, तातो मजाले बनाइदिन सक्छौँ। अब बक्सा धेरै हुँदाखेरि चाहिँ बक्सामा नभएर वरिपरिबाट जस्ताहरूले घेरिदिने कि त नत्र भए हजुरको पालहरूले घेरिदिने। अनि त्यसपछि हामीले अब बत्तीहरू पाउँछौँ, हामीले कुखुरा र अरू हाँसहरूलाई पाले नै एउटा यही चराचुरुङ्गीहरू हुर्काउनको लागि नै बत्तीहरू आउँछ अहिले बजारमा। त्यो 250 वाटको हजुरको रातो रङको बल्ने लाइट हुन्छ। अब त्यो लाइट चाहिँ हजुरले ल्याउनु भयो भने एउटा लाइटले हजुरको 50वटासम्म हाँसलाई मजाले भ्याउँछ। अब 50वटा भन्दा बढी पाल्नु छ भने त्यही अनुसारको लाइटहरू बढाउँदै जाने। अनि हजुरको सुरुमा दाना चाहिँ हजुरको पहिलोदेखि दोस्रो हप्तासम्म चाहिँ हजुरले ब्रोइलरको जेरोको दाना दिनुभयो भने धेरै राम्रो। ब्रोइलरको जेरोको दानामा चाहिँ धेरै हजुरको पोषक तत्त्वहरू धेरै राम्रो हुन्छ। त्यसपछिको 2 हप्ता हामीले एकको दाना दिन्छौँ। अनि यसलाई चाहिँ दुईको दाना दिन जरुरत छैन। यसलाई ब्रोइलरको दुईको दाना नदिकन यसलाई चाहिँ त्यसपछि चाहिँ घरमा जे पाइन्छ त्यही दिए नि भयो, नत्र भए अरू सस्तो दाना जुनै दिए पनि यसलाई आहार पुऱ्याइदिनु पऱ्यो। यसलाई खालि बाहिर चौरमा मजाले छोडिदिने, त्यसपछि 1 महिनापछि बाहिर चौरमा छोडिदियो भने चाहिँ हजुरको यो मजाले हुर्किन्छ आफै। घाँस पात यसलाई मन पराउने, यसले मन पराउने खुराक भनेको चाहिँ यसको घाँस पात, गडेउला, कमिलाहरू, अनि त्यसपछि हजुरको हाम्रै आफूले खाने धान चामलहरू नै त्यही यसको यसलाई खुवाउनलाई चाहिँ त्यही गर्ने हो। हामीले दानाभन्दा पनि त्यही प्रयोग गर्दा चाहिँ धेरै राम्रो हुन्छ, सस्तो पनि पर्छ र राम्रो पनि हुन्छ।
हजुर, यो तपाईँहरूले पनि अन्नै खुवाइरहेको देखेँ। अस्तिको पाला आउँदाखेरि चाहिँ धान खुवाइरहनु भएको थियो, यसपालि चाहिँ यो कनिका खुवाइरहनु भएको पनि देखेँ। यो खानिदिँदाखेरि चाहिँ के छ सर, फरक के छ?
के हुन्छ भनेदेखि धान चाहिँ अब हजुरको हाँसले खाइसकेपछि सुरुमा धान हाम्रो भित्र भुस सुक्खा भएर बसेको हुन्छ। त्यो भुस चाहिँ हजुरको पछि ढाडिसकेपछि चाहिँ हजुरको भित्र गएर जुन उनीहरूको पेटभित्र ढाडिँदाखेरि चाहिँ उनीहरूलाई त्यो धानले चाहिँ तिनीहरूलाई धेरै बेरसम्म अगाउनको लागि सहयोग गर्छ। थोरै खाएर धेरै बेरसम्म अगाउँछ भनेदेखि त्यो कनिका भनेको चाहिँ अब धान दिँदाखेरि हजुरको धानको भुस सँगसँगै कनिका दुइटै खाने भयो, चामल दुइटै खाने भयो। तर कनिका दिँदाखेरि चाहिँ धान नपाउँदाखेरि चाहिँ कनिका अलिक मात्रामा खान्छ। हाम्रो प्रयोग चाहिँ उही नै हो। अब मैले कहिले धान कहिले कनिका तिनीहरूलाई एउटै कुरा नदिएर फेरिराखौँ, उनीहरूको स्वाद राम्रो हुन्छ, उनीहरू पनि त्यतिकै खुसी भइराख्छन् नयाँ नयाँ कुराहरू देखायो भने। अब मैले अब अलिक दिनसम्म कनिका दिइसकेपछि फेरि अलिक दिनपछि गहुँ पनि दिन्छु। अब त्यसरी फेरिराख्छु मैले चाहिँ।
यो हाँस प्रजातिमा परिसकेपछि हाँसको एउटा पशु पन्छी जातमा र एउटा हाँस प्रजातिमा परिसकेपछि जस्तो हाँसहरूलाई चाहिँ नि पौडी खेल्नको लागि पोखरीको आवश्यक हुन्छ, यिनीहरूलाई पोखरीको कतिको आवश्यक छ, यिनीहरू पानी खेल्न कतिको रुचाउँछन्, के छ सर?
पानी खेल्न यिनीहरू यदि त्यो पानी सफा छ, फोहोर पानीमा मस्कोबी हाँस हत्तपत्त छिरिहाल्न अलि रुचाउँदैन, यिनीहरू अलिक घिन मान्छन्, यिनीहरू हिलो खाँदैनन्, हिलो खेल्दैनन्। यिनीहरूलाई चाहिँ एकदम सफा सुग्घर पानी चाहिन्छ। अरू हाँसहरू अलिअलि धमिलो पानीमा छिरे तापनि मस्कोबीहरू चाहिँ स्वच्छ पानी, सफा पानी, एकदम निर्मूल पानी भयो भने यिनीहरू अलि सफा पानी मजाले एकछिन पौडी खेल्छन्, त्यसरी आफ्नो जिउ मजाले नुहाउँछन्, नुहाइसकेपछि यिनीहरू निस्केर हिँड्छन्। त्यो अरू हाँस जसरी पानीहरू चाहिराख्दैन यसलाई। अब यदि होइन मसँग त पोखरी छैन भन्नु भने हजुरले एउटा बाटामा पानी भरिएर दिन सकियो। बाटामा आफै एउटा दुइटा गर्दै छिर्छन्, नुहाउँछन्, निस्किन्छन्, त्यसपछि तिनीहरू छिरिराख्दैनन्। एक दुईचोटि दिनको एकचोटि नुहाएपछि तिनीहरूलाई पुग्यो। नत्र भए एउटा कुलो जस्तो ठाउँ छ भने कुलोमा सफा पानी बग्ने ठाउँ छ भने त्यो भयो भने तिनीहरूले सफा पानी पनि त्यत्तिकै खान्छन्, तिनीहरूले नुहाउने पनि त्यहीँ गर्छन्। हजुर त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। यिनीहरूलाई पोखरीको आवश्यक छैन, तर सफा पानीको आवश्यक चाहिँ छ।
यिनीहरूले जस्तो अघि हजुरले भन्नुभयो ओथारो बस्ने कुरा, यिनीहरू ओथारो बसिसकेपछि अन्डा पार्न छोड्छन् कि कन्टिन्यू रूपमा अन्डा पार्ने ओथारो बस्ने गर्छ, कति समयसम्म कति ओथारोसम्म बस्छ सर?
अब एउटा मस्कोबी पोथीले नर्मल्ली 15 देखि 20 वटा अन्डा दिन्छ। त्यसपछि 15देखि 20वटा अन्डा दिने बित्तिकै यिनीहरूले चाहिँ अब यिनीहरूको पेटमा अन्डा सिद्धिन सिद्धिन लागिसकेपछि चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको एउटा सङ्केत दिन्छ, जुन आफूले अन्डा पारेको ठाउँ हुन्छ त्यहीँ यिनीहरू ओथारो बस्छ। त्यही भएर यिनीहरूलाई चाहिँ यिनीहरूको गुण चाहिँ अलि राम्रो बनाइदिनुपर्छ। यिनीहरूलाई जस्तै यिनीहरूले चाहिँ त्यस जङ्गली जात भएकोले गर्दाखेरि चाहिँ आफैले खोस्रेर खाल्टो खनेर त्यहाँ अन्डा पारेर त्यहाँ छोप्ने पनि गर्ने यिनीहरू प्रयत्न धेरै गर्छन्। तर त्योबाट त्यो नहोस्, त्यो भयो भने चाहिँ अब त्यो गर्दा नि हामीलाई फरक त केही पर्दैन, तर मुसाहरूको अलिकति मुसाहरूले बिगार गर्ने, ताकि कि त कहिलेकाहीँ ओस पसेर चिसो हुने, कहिलेकाहीँ माटोभित्रै अन्डा फुट्नेहरू समस्या हुने भएकोले गर्दाखेरि चाहिँ हजुरले एउटा नेस्टिङ बक्स जस्तो बनाइदिनु भयो भने, हजुरसँग यदि स्रोत साधन छ भने एउटा हजुरको प्लाईको कि त नत्र भए मुढाहरूको जस्तो अलिकति वरिपरि बक्सा जस्तो बनाइदिएर तिनीहरूलाई त्यहाँ ओथारो बस्ने ठाउँ बनाइदिएर पराल अनि भुसहरू राखिदिएर तिनीहरूलाई ओथारो अन्डा पार्ने र ओथारो बस्ने ठाउँ त्यस्तो बनाइदियो भने राम्रो। अब होइन मसँग छैन भन्नुभयो भने हजुरले ग्यारेज भन्ने कुरा जहाँ पनि भइहाल्छ, ग्यारेजबाट एउटा अलिकति राम्रो टायर लिने, मोटो मस्कोबी घाँस मजाले छिरेर अन्डाहरू मजाले छोप्न मिल्ने एउटा ठुलो टायर लिने, बाइकको टायर भनौँ, बाइकको टायरमा मजाले पराल हालिदिने, त्यसपछि पराल हालिदिएर तिनीहरूलाई न्यानो बनाउने, अन्डालाई चिसो हुन नदिने गरी पराल मजाले भरिदिइसकेपछि अरू काम सबै तिनीहरूले गर्छन्। एकचोटि अन्डा पार्न थालेपछि हामीले त्यो अन्डा छुनु नि पर्दैन। तिनीहरूले अन्डा पारेदेखि चल्ला निकाल्ने बेलासम्म हामीले अन्डै नहेरिकन, अन्डै नछोइकन नै तिनीहरूले सबै अन्डा आफै निकाल्छन्। र हजुरको ओथारो बस्ने 15-20वटा अन्डा पारेपछि चाहिँ हजुरको ओथारो बसिसकेपछि 35 दिनसम्म तिनीहरूले अन्डा छोप्या छोप्यै गर्छन्। बेला बेलामा आफू दाना पानी खान निस्किन्छन्, फेरि अन्डा छोपिहाल्छन्, त्यतिखेर यिनीहरूको अन्डा स्टप हुन्छ। अनि 35 दिनमा जब यिनीहरूको चल्ला निस्किन्छ, चल्ला निस्किएको फेरि 2 हप्तापछि फेरि यिनीहरूले अन्डा पार्न कन्टिन्यू गरिहाल्छन्, फेरि 15-20वटा अन्डा पार्छन् र त्यो साइकल गइरहेको छ सर।
अन्य हाँस जस्तै यो हाँस पनि व्यावसायिक रूपमा पाल्दाखेरि कतिको फाइदा होला, कसरी पाल्दाखेरि राम्रो होला, तपाईँले कस्तो के अनुभव गर्नुभएको छ?
यो हाँस चाहिँ हजुरको दुइटै प्रयोजनलाई एकदम राम्रो, घरायसी र व्यावसायिक, यो दुइटालाई एकदमै राम्रो। घरायसीलाई किन राम्रो भन्नुहुन्छ भने हजुरको कति ठाउँमा ह्याचरी हुँदैन, मेसिन हुँदैन, त्यो मेरो हो, मेरो त चल्ला नै काट्न मिल्दैन भन्नुहुन्छ भने यो हजुरको आफै ओथारो बस्ने भएकोले गर्दाखेरि घरमा पाल्न पनि त्यत्तिकै राम्रो। थोरै पालेर अन्डा दिइराख्ने, लोकल कुखुरा जसरी अन्डा खाएको खाइ पनि गर्न मिल्यो, होइन म चल्ला निकाल्छु भन्नुभयो भने ओथारो पनि दिइराख्न पनि मिल्यो। घरायसीलाई त्यो भएर राम्रो। अब बजारलाई चाहिँ अझ पनि व्यावसायिक रूपमा अझ पनि किन राम्रो भन्दाखेरि चाहिँ भाले अरू हाँसभन्दा धेरै बढ्छन्। भाले अब बढ्नलाई 3 महिना 4 महिना लाग्ला, तर मासु एकदमै स्वादिलो, बोसो एकदमै कम हुने। मासु अरू हाँसमा सेतो मासु हुन्छ भनेदेखि यो हाँसमा रातो मासु हुन्छ। अनि रातो मासु भइसकेपछि स्वाद त्यत्तिकै निखारिएर आएको हुन्छ। अब यो चर्ने जात भएकोले गर्दाखेरि यो चरेर मजाले घाँसपात खाएर बसेकोले गर्दा यसको मासु पनि त्यत्तिकै मिठो। र बजारमा पनि हजुरको अरू हाँसलाई भन्दा 2-4 पैसा अलिक बढी हाल्न मान्छे व्यापारीहरूले रुचाउने हाँस चाहिँ यो मस्कोबी जात हो।
त्यही भएर हजुरको मस्कोबी चाहिँ घरायसी र व्यावसायिक दुइटै रूपलाई एकदमै बेस्ट।
एउटा युवा हजुरले कति चाहिँ नि पढ्नुभयो, हजुरको चाहिँ नि एजुकेसन कति छ होइन, अनि हजुरले चाहिँ नि यसरी चाहिँ नि कृषि पेसामा लाग्नुको मेन चाहिँ नि तपाईँको एउटा आइडिया, सोच, विचार कहाँदेखि आयो, म यसरी पशुपन्छी पालन गर्छु भन्ने? हजुरको उमेरको चाहिँ नि हजुरको दमालको साथीहरू चाहिँ नि सबै विदेशी रहेको बेलामा हजुर चाहिँ नेपालमै बस्नुको मेन कारण चाहिँ के हो सर?
अब मैले चाहिँ ब्याचलर पास गरेको हो, मैले ब्याचलर क्लियर गरेको छु, ब्याचलर बिबिएस गरेँ हो मैले। अब हजुरको बिबिएस गरेर मैले सुरुमा अलिअलि काम गरेँ। काम गर्दाखेरि चाहिँ अब आफैले काम गरे तापनि यसो आफूले आफ्नो बिजनेस एउटा गरौँ कि केही गरौँ कि भन्ने यसो मलाई पहिलादेखि इच्छा थियो। तर अब के गर्ने त भनेर अलिकति मेरो माइन्ड अलिक क्लियर थिएन। अनि गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि चाहिँ यताउता आफ्नो वरिपरिका मान्छेहरूदेखि लिएर इन्टरनेटमा यसो सर्च गर्दा युट्युब छ, गुगल छ, अहिले त धेरै स्रोत साधनहरू छ, यताउता धेरैतिर हेरेँ, धेरैतिर धेरैजनाको सल्लाह लिएँ। त्यसपछि चाहिँ के गर्दा ठिक होला त भन्दाखेरि चाहिँ दुःख कम, अलिकति आफ्नो याद गर्नुपर्ने, अलिकति यसो वाच गर्नुपर्ने चाहिँ वाच चाहिँ गर्नुपर्छ, तर अलिकति आफ्नो दुःख कम र अलिकति प्रेसर कम गरेर आफ्नै एउटा बिजनेस के गर्दा ठिक होला त, रिस्क अलिक कम हुने भन्दाखेरि चाहिँ मैले चाहिँ यो चराचुरुङ्गीमा चाहिँ अलिकति राम्रो फाइदा कमाउने एउटा देखेँ हजुरको। त्यसपछि चाहिँ मैले चाहिँ अब घरमा पनि अब पहिलादेखि नै कृषिमा लागिराख्नु भएका आफ्नो परिवारहरू, अनि घरमा कृषिमा लागिराख्नु भएको तर कृषिबाट चाहिँ धेरै नभएर कृषि सँगसँगै चाहिँ अब पशुपन्छी जोड्दाखेरि चाहिँ अलिकति राम्रो हुने मैले देखेपछि चाहिँ त्यहाँदेखि चाहिँ मैले कृषि सँगसँगै यो पशुपन्छीलाई पनि सँगै बटुलिएर लिएर जान कोसिस गरिरहेको छु। त्यसमा चाहिँ मलाई यो हाँस कुखुराहरूले चाहिँ धेरै राम्रो हुन्छ भनेर एउटा विश्वास भएकोले गर्दाखेरि चाहिँ अब मैले अहिले अमेरिकन पेकिङ सँगसँगै यो मस्कोबी पनि पालेँ र लोकल कुखुराहरू पनि पाल्दैछु।
अहिले युवाहरू जति पनि विदेशी रहनुभएको छ उहाँहरूले देशमै आएर चाहिँ यसरी पशुपन्छी पालन, विशेष त पन्छी पालन हजुरले जस्तै, अनि म पनि यसरी नै गर्छु, अब विदेशबाट फर्केर आउँछु भन्ने युवाहरूलाई हजुरको सन्देश के छ सर? कसरी गर्दाखेरि राम्रो होला, कसरी गर्दाखेरि फाइदा होला, हजुरको अनुभव के छ सर?
पन्छीमा चाहिँ अलिक चाँडो फाइदा कमाउन सकिने। अब हजुरको पशुलाई जस्तै 1 वर्ष 1.5 वर्ष पाल्नुपर्छ भनेदेखि पन्छीलाई चाहिँ हजुरको 4 महिना 5 महिनामा हजुरको पन्छीहरू चाहिँ बेच्नलाई रेडी भइसक्ने कि त अन्डा पार्न रेडी भइसक्ने भएकोले गर्दाखेरि पन्छीमा चाहिँ एकदमै राम्रो नै छ, पशुभन्दा पनि रिस्क पनि कम नै छ। राम्रो अलिकति आफैले सोचबुझ गरेर अलिकति यताउता स्टडी गरेर पाल्नु भयो भने चाहिँ अब विदेशबाट आउनुभएको अथवा म आएर केही गर्न चाहन्छु भन्ने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ अब मैले आफूले दिन सक्ने सल्लाह भनेको चाहिँ दुःख गरेर अर्जेर आउनुभएको हुन्छ, थोरै सम्पत्ति कमाएर बचाएर दुःख गरेर बचाउनु भएको हुन्छ। एकैचोटि म धेरै गर्छु भनेर एकदम धेरै लगानी ठुलो नहाल्नुहोस्, ठिक्कबाट सुरु गर्नुहोस्। ठिक्कबाट सुरु गर्दाखेरि चाहिँ हजुरको के हुन्छ भनेदेखि सुरुमा आफूले अलिकति लर्न गर्न पाइन्छ, अलिकति आफू ग्रो गर्न पाइन्छ। सुरुमा नै अब मसँग छ म गर्छु भनेर एकैचोटि 500, 1000, 2000, 3000 हालिदिनुहुन्छ। अनि अलि आफूलाई ज्ञानको अलिकति अभावको कारणले गर्दाखेरि चाहिँ एकैचोटिमा मर्दाखेरि कि त एकैचोटि केही बिगार भइहाल्यो भने चाहिँ एकैचोटि धेरैलाई गाह्रो भएको मैले धेरै सुन्न आएको छ र मैले धेरै बुझ्न आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले सुरु गर्दाखेरि ठिक्कबाट गर्नुहोस्, 100, 200, 500सम्म गर्नुहोस्। अब होइन मसँग अलिअलि सिप छ, मैले पहिला पनि धेरै ठाउँमा हेरिसकेको छु र गरिसकेको छु भन्छ भने हजुरको आफ्नो आत्मबल, आफूसँग कतिसम्म गर्न सकिन्छ त्यो क्षमता, त्यो अनुसार गर्दा ठिकै भयो। पहिलोचोटि गर्दै हुनुहुन्छ भने चाहिँ सानोबाट सुरु गर्नुहोस्, ठिक्कबाट सुरु गर्नुहोस् र घाटा हुँदा पनि ठिकै हुन्छ, नाफा हुँदा पनि त्यसपछि अर्को पालि म बढाउँछु भन्नको लागि एउटा राम्रो प्रेरणा पनि मिल्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर चाहिँ नि पूर्ण भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको कार्यहरू, हजुरले चाल्नुभएको पाइलाहरू अझै सफलतातिर डोरिरहोस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद प्रकाश सर तपाईँलाई पनि र सबै पुर्खौली टिभीका सबै श्रोताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको साथ र समर्थनले गर्दाखेरि नै मलाई प्रेरणा मिलिरहेको छ अगाडि बढ्नको लागि। र हजुर सँगसँगै हजुर लगायत यो पुर्खौली टिभीले पनि मलाई धेरै साथ दिनुभएको छ, एउटा आत्मविश्वास दिनुभएको छ, यो गरेर पनि अगाडि बढ्न सकिन्छ भनेर एउटा अलिकति उहाँले पनि समर्थन गर्नुभएको कारणले गर्दाखेरि पनि म अझ पनि अगाडि बढिराख्न मलाई एउटा प्रेरणा मिलिरहेकोमा हजुरलाई र पुर्खौली टिभीलाई धेरै धेरै धन्यवाद सर।